नमस्कार, म अर्जुन गेवाली। फागुन 21 को निर्वाचन, यो निर्वाचनको मत परिणामपछि एउटा बहस फेरि सिर्जना गराउन खोजिएको छ प्रायोजित रूपमा, अथवा त्यो विस्थापित यो एउटा प्रस्तावित गणतन्त्र हो। मैले यसलाई प्रस्तावित गणतन्त्र भन्ने गरेको छु। मैले यसलाई पूर्ण गणतन्त्रको रूपमा मान्दिनँ। किन मान्दिनँ भने 62-63 पछि जो राज संस्था विस्थापन गरियो, विशेष त सेना र विदेशी डिजाइनमा, अरू भनेको देखिएको मात्र, देखाउने कुरा मात्रै हो, विशेष त सेना र विदेशी डिजाइनमा जो विस्थापित गरियो त्यो एजेन्डा पेन्डिङ छ। त्यो व्यक्तिको एजेन्डा होइन, त्यो संस्थाको एजेन्डा। त्यहाँ व्यक्ति को छ, व्यक्तिका के कमी कमजोरीहरू छन्, त्यो कुरा गौण कुरा होइन। त्यो किन भन्दा त्यो एकीकरणको लिगेसी हो, एकीकरणको लिगेसी हो। त्यस अर्थमा अब हामीले हेऱ्यौँ, हामीले एजेन्डाको रूपमा हेर्छौँ, हामीले नाराको रूपमा होइन। अब यहाँ एक थरीले के भन्दैछन् भने, एक थरीले प्रचारात्मक अभियानलाई त्यो जस्तो राजा नै राप्रपा अथवा राप्रपा नै राजा जस्तो, त्यो फेरि यहाँको मिडियाले त्यो गरिदिन्छ, त्यो थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो गणतन्त्र, यो प्रस्तावित गणतन्त्रभित्रको एउटा दल हो, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, अहिले आएका नयाँ स्वतन्त्र पार्टी जस्ता दल हुन्, त्यस्तै दल हो। अझ भन्नुहुन्छ भने जस्तो अहिले स्वतन्त्र पार्टी, हर्क साम्पाङ यी आदि इत्यादि आएका त नयाँ पार्टी भए, राप्रपा त यो संविधान निर्माणमा सहभागी पार्टी हो, होइन? यो गणतान्त्रिक संविधानलाई अनुमोदन गरेको पार्टी हो यो 72को संविधानमा, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपा अथवा तपाईँले चाहिँ यो हर्क साम्पाङको के माटो पार्टी के के भन्ने छ हेर्नुहुन्छ भने, जस्तै यिनीहरू त संविधान निर्माणमा सहभागी पार्टी होइन, अहिले दुई तिहाई ल्याएको पनि होइन। जस्तो राप्रपा भन्दा अहिले समानुपातिकमा अगाडि आएको हर्क साम्पाङको, त्यो पनि के भन्दा 72को संविधानमा निर्माणका क्रममा सहभागी पार्टी त होइन, यी त नयाँ पार्टीहरू हुन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त त्यो 72को संविधानमा, संविधान निर्माणमा सहभागी पार्टी हो, होइन? देशभरि संविधान निर्माणभन्दा पूर्व एउटा जनमत भनेर लैजाँदा 90% को हिन्दू राष्ट्र भनेर आएको छ, तर संविधान जारी गर्दा राप्रपालाई देखाएर आलोचनात्मक समर्थन भनेर धर्मनिरपेक्ष संविधान जारी गरियो, होइन? यो त त्यो समूह हो क्या, पश्चिमाहरूले इन्डो वेस्टले तयार गरेको त्यो समूह। त्यसले यो समूहसँग जोडेर जसले राजालाई जसले जोड्छन् त्यो एउटा प्रायोजित तत्त्व हो। फेरि अर्को आएको छ अहिले, होइन, अर्को तत्त्व आएको छ, कुरा राष्ट्रवादकै गर्ने, सुन्दा राम्रै कुरा छन्, होइन, ग्लोबल पोलिटिक्सको कुरामा पनि ठिकै छ, तर फेरि कुरा घुमाइफिराइ के भन्दा त्यही कुरा गर्छन्। किन भन्दा यो राज संस्थाको कुरा अन्तर्राष्ट्रिय शक्ति, सेना र राजा बिचको हो कि त्यो कुरा उनी बोल्दैनन्, किनभने उनको पनि नसो जङ्गी अड्डासँग छ। अरू राष्ट्रियताको कुराहरू सबै ठिक गर्ने, ग्लोबल पोलिटिक्सका कुराहरू पनि सही गर्ने, होइन? राजाको कुरा माससँग जोडिएको कुरा होइन कि राजा विवादित बनाउने कुरा होइन, होइन? त्यसैले हामीले भनेको एकीकरणको पृथ्वी पथ र वैदिक समाजवादको जग भनेको कुरा त्यो हो। राजा भिडसँग जोड्ने कुरा होइन नि, राजा भिडको कुरा हो र यो राजा तपाईँको जुन के भन्दा भिडबाट आउने, चुनाव लडेर पार्टीबाट आउने, त्योबाट आउने कुरा त होइन। त्यहाँ दुई तिहाई ल्याएर चाहिँ के भन्दा राजा ल्याउने, यो संविधान अन्तर्गत के भन्दा दुई तिहाई ल्याएर हामीले चाहिँ राजा ल्याउँछ, यस्ता उटपट्याङ हावादारी बकमफुसी कुरा गर्ने। राजा प्रश्न भन्नु पर्यो, त्यो अन्तर्राष्ट्रिय भूराजनीतिका कुरा पनि गर्ने, राम्रै गर्ने, राष्ट्रियताका कुरा पनि गर्ने। अनि जब मूल एजेन्डामा आउँछ जङ्गी अड्डाको एजेन्डा ठ्याक्क जोगाउने, होइन? यो चुनाव राजाको एजेन्डा अथवा यो चुनाव यो सबै कुरा यो राजाको एजेन्डालाई किनारा लगाउनका निमित्त गरिएको भन्छ। राजाको एजेन्डा यो निर्वाचनले किनारा लगाउने हो अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी आएर किनारा लाग्ने हो र? यस्ता पार्टी हिजो आएन त, 64मा पनि माओवादी आएको थिएन, होइन?
त्यसपछि एमाले र तपाईँको माओवादी केन्द्र चुनाव लड्दा झन्डै 2/3 थिएन, त्यो एजेन्डा किनारा लाग्छ। यस्ता जङ्गी अड्डाका भाषा काइते कुरा बोल्न छोड्नुहोस्, बोल्न सक्नुहुन्छ? प्रश्न भन्नुहोस्। राज संस्था एकीकरणको लिगेसी हो होइन। यो आजको मौजुदा नेपाल भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले एकीकरण गरेको यो लाल पूर्जा हो, त्यसको लिगेसी हो यो तपाईँको चाहिँ के भन्दा राज संस्था भनेको। त्यसलाई सेनाले बेइमानी गरेर गयो भन्न सक्नुहुन्छ, त्यो भन्नुहोस् होइन। होइन भने यस प्रकारका यो जङ्गी अड्डालाई जोगाएर अनि तपाईँको के भन्दा यो साइडका कुरा गर्न चाहिँ छोड्नुहोस् होइन। त्यसले अब राज संस्था अन्यत्रको भन्दा यो फरक हो, जस्तो बेलायतको भन्दा फरक हो, जापानको भन्दा फरक हो। यो रविन्द्र मिश्रले व्याख्या गरे जस्तो राज संस्था होइन। रविन्द्र मिश्रले व्याख्या गर्छन् नि, उनले के भन्दा नर्वेको होइन, अब उनले बेलायतको, उनले जापानको, त्यो होइन यो होइन। यो एकीकरणको लिगेसीबाट आएको। मैले त्यसैले भने नि, यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा, त्यो लाल पूर्जा कति मिचिएको छ, त्यो कहाँ कति अब मुद्दा मामिला गर्नुपर्ने हो आफ्नो टेरिटोरी लाल पूर्जाको विषयमा, त्यो फरक पाटो हो। भइदियो के भने यो लाल पूर्जा बहादुर शाह र पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खाली सेनाले एकीकरण गरेर बनेको लाल पूर्जा, त्यो गोर्खाली सेनालाई कब्जा चाहिँ के भन्दा फिरङ्गीले गरिदियो। फिरङ्गी र तिरङ्गीले, दक्षिणतिरको तिरङ्गी, पश्चिमतिरको फिरङ्गी होइन, त्यसले धोका दियो राजाको। यो भन्न नसक्ने होइन। अनि अब राजाको मुद्दा सकियो होइन, अनि अब यो के भन्दा राजाको मुद्दा किनारा गर्नको निमित्त यो राष्ट्रिय स्वतन्त्र पार्टी ल्याइयो। यो बेकारको वायगात कुरा हो होइन। यी सबै जङ्गी अड्डाका जासुसहरू हुन्, यो कुरा बुझिरहनुहोस्। साइडमा यसो अलिअलि राजाको कुरा गरे जस्तो पनि गर्ने, तर मूल एजेन्डा नबोल्ने होइन, मूल एजेन्डा नबोल्ने, हिमवत खण्ड बोल्न पनि नसक्ने, फेरि अलिअलि सभ्यता र संस्कृतिको कुरा गरे जस्तो पनि गर्ने होइन, तर यो एकीकरण हिमवत खण्डको सभ्यताको एकीकरण हो त्यो भन्न पनि नसक्ने होइन, साइडका कुरा मात्रै गर्ने। त्यसकारण यो धन्दा बन्द गर्नुहोस् होइन। त्यसले सिधा कुरा, जुन दिन सेना करेक्सन हुन्छ, अन्तर्राष्ट्रिय शक्ति विशेष त यो बेइमानी चीनले पनि गरेको, यो लुकाएर गरेको, किन भारत त लागेकै थियो, भारत र वेस्टर्न त। अब त्यति बेलाको अमेरिकी राजदूतले त राजाले बेबी किङ अस्वीकार गरेपछि हेलिकप्टरै चढेर भाग्नु पर्ला भनेर धम्की नै दिएको थियो होइन। त्यसमा यहाँका पार्टीले ताली पड्काए, ताली पड्काउनु त यिनै हो नि भने क्रेडेन्सियल लगाएर गिरिजाप्रसादलाई दिएर त्यो कुराको अनुमोदन त वेस्टर्नको त चिनियाहरूले पनि गरेको नि त। जेम्स एफ मोरियाटीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्रलाई धम्काउँदै गएको कुराको अनुमोदन चिनियाहरूले गरेको होइन होइन। त्यो कुरा चिनियाहरूले करेक्सन गर्ने कि नगर्ने? अनि त्यो चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेख्ने अनि युफु हाई भन्ने एउटा छदम नाममा आर्टिकल र एउटा भिडियो बनाएर चाहिँ सम्प्रेषण गर्ने, फेरि त्यही जङ्गी अड्डाको तपाईँको चाहिँ गुप्तचरले चलाएको मिडिया मार्फत यसले मुलुकमा निकास दिन्छ। यो मैले कहाँबाट आएको भनेको त्यो के रहेछ भन्दा त्यो चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेख्यो, अनि त्यो एउटा प्रायोजित त्यो त्यही जङ्गी अड्डासँग जोडिएको मान्छेले चलाएको ब्याकमा बसेर चलाएको मिडिया मार्फत सम्प्रेषण गरियो, त्यसले निकास दिन्छ? दिँदैन नि। आखिर जेम्स एफ मोरियाटीको त्यो अभिव्यक्तिलाई होइन, त्यो त अमेरिकन बोलेको हो नि, व्यक्ति बोलेको त होइन। जेम्स एफ मोरियाटी त अमेरिकन राजदूत हुन् होइन। राजाले अमेरिकन मोडलको बेबी किङ अस्वीकार गरिसकेपछि बोलेको कुरा थियो त्यो प्रस्ताव अमेरिकनहरूले लिएर गएको थियो। यस विषयमा म तपाईँहरूलाई बताइदिन्छु। यो तीनजना है चारजना जनरलहरू राजेश्वर देवकोटाकोमा पठाएका रहेछन् रुक्माङ्गद कटवालले त्यति बेला।
यो जङ्गी अड्डाबाट चलेका बोक्ने यलम्बर पृथ्वीपथ भन्न पनि नसक्ने, योगी नरहरिनाथको वैदिक समाजवाद भन्न पनि नसक्ने, होइन, गोरखनाथ भैरवनाथ चन्दननाथ भगवन्तनाथ भन्न पनि नसक्ने, यो मत्स्येन्द्रनाथ परम्परा बोक्न पनि नसक्ने, तर अलिअलि सभ्यताका कुरा गरे जस्तो पनि गर्ने र म अल्मल्याउने, होइन, अल्मल्याउने मूल कुरा नगर्ने, यो खालको एउटा पात्र। एउटा यो राप्रपा भन्ने नाम गरेको यो नाङ्गो, यो त यो संविधानमा सहभागी पार्टी हो, होइन। जस्तो हर्क साम्पाङ अहिले आएको रवि लामिछाने यिनीहरू भनेको त यो संविधान निर्माण पछि बनेका पार्टीहरू भयो, अहिले आएका पार्टी त। राप्रपा त यो गणतान्त्रिक संविधानमा सहभागी भएको पार्टी हो। अनि त्यो राजा राप्रपा भनेको राजा, राजा भनेको राप्रपा हुन्छ। अनि यो व्याख्या गर्दैन यहाँका विशेष त सबभन्दा यो बढी चाहिँ यो प्रोपागन्डा गरिदिने भनेको यो जर्ज सोरोसको लगानीका मानसिक रोगी मिडियाकर्मीहरू, त्यो किसिमले प्रोपागन्डा गरिदिने। यो विषयमा म कहाँ जान्छु, बेबी किङको विषयमा यो प्रसङ्गवश यो किन भन्दा यो क्लियर गर्नै पर्ने भयो क्या, होइन। यहाँ सबभन्दा बढी त मैले त हाम्रै नजिकका भनेका साथीबाट यो भ्रमित कुराहरू आइरहेको छ, क्लियर एजेन्डामा कुरा चाहिँ नबोल्ने, होइन, अनि भ्रम छर्दैन। यो भ्रम छर्न बन्द गर्नुहोस्, नाङ्गेजार बनाउनु नपरोस् है, राप्रपालाई जस्तो नाङ्गेजार बनाउनु नपरोस् तपाईँहरूलाई, यो हेक्का राख्नु होला, होइन। यो डबल टेबल चाहिँ नगर्नु। बोक्न सक्नुहुन्छ पृथ्वी पथ वैदिक समाजवाद एकीकरणको लिगेसीको जग बोक्नुहोस्। यो एजेन्डाको लडाइँ भनेको एक दुई रातको हुँदैन, धेरै लामो हुन्छ, होइन। यो बोक्न सक्नुहुन्छ बोक्नु, बोक्न सक्नुहुन्न यो राप्रपा शैलीको नगर्नुहोस् है। त्यसपछि बोलाउनु भयो उहाँले, गएँ म, तपाईँ आइ नै हाल्नुहोस् भन्नुभयो। अब ल तपाईँ तुरन्त ट्याक्सी चढेर आउनुहोस् भन्नुभयो। अब मसँग पैसा सैसा नहुने, म गएँ, ल भाडा दिनुहोस्, अब मसँग त पैसा हुन्न, म त कसैको खाएको छैन केही छैन भने। त्यसपछि भित्र बस्यौँ राजेश्वर देवकोटाजीसँग। 3 जना जनरलहरू पठाएका थिए यो बेबी किङमा कन्भिन्स गर्न भनेर। यो बेबी किङ भनेको के हो, यो कुरा सूर्यबहादुरलाई पनि पठाएका रहेछन्। त्यसपछि सूर्यबहादुर गएर राजालाई भेटेपछि राजाले अस्वीकार गरेको कुरा त मसँगकै अन्तर्वार्तामा स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जो 7 जना प्रधानमन्त्रीसँग मन्त्री हुनुभयो, तुलसीगिरीदेखि शेरबहादुरसम्म, होइन, 7 जना प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री हुनुभयो, बालाराम घरती मगर रोल्पाको, उहाँले अन्तर्वार्ता दिनुभएको छ मसँगको यही मेरो तपाईँको चाहिँ युट्युब च्यानलमा, तपाईँहरूले हेर्नुहोस्। अनि मैले भने बच्चा राजा पनि हुन्छ त, होइन, अनि राज परिषद कहाँ रहन्छ भनिसकेपछि यो त ठ्याक्कै अमेरिकन मोडलमा आयो। अब राजा र युवराजलाई एकदम दानवीकरण गरेका छन्। त्यति बेला 62-63मा तपाईँको के भन्दा माओवादी सीमापार आतङ्कवाद एउटा तपाईँको यो अहिलेको रासोपाको भेल जस्तै आएको थियो, त्यो पनि भेल त यस्तै आएको नि, होइन। अब राजा र युवराजलाई अत्यन्तै दानवीकरण गरेका छन्, किनभने यहाँको मिडियादेखि लिएर सबै संसार लागेको छ, होइन। अब यो अहिले तपाईँ हामीले यो कुरा चिरेर चिर्न सक्ने अवस्थामा पनि छैनौँ, किनभने मान्छे एकोरिएको छ क्या। जस्तो अहिले घन्टी भनेर मान्छे एकोरिएको छ नि, होइन, उम्मेदवार सुम्मेदवार थाहा छैन, घन्टी भनेर चाहिँ हालेको छ कि। 62-63मा त्यस्तै थियो, राजाको भनेपछि नामै लिनु नहुने। अब वीरेन्द्र त सेनाका दुईटा गणभित्र सिद्ध्याइए, हेर्नु ढिलो यो जति लुकाए पनि सेनाले मारे हो। बेबी किङ राख्ने तपाईँको त्यसपछि बाउ छोरी सिद्ध्याइदिनु त होइन यो सेनाले, यो त गयो अमेरिकन इन्डिया। जुन शक्तिले राजा वीरेन्द्र मार्यो त्यही शक्तिले ल्यायो यो प्रस्ताव, किनभने गणतन्त्र दरबार हत्याकाण्डपछि नै ल्याउन खोजेको हो, होइन। त्यो पहिलो राष्ट्रपतिको प्रस्ताव डाक्टर केशरजङ रायमाझीलाई आएको थियो, उहाँले अस्वीकार गरिदिनु भयो त्यो, र राजा ज्ञानेन्द्रले दिएको प्रधानमन्त्री पनि अस्वीकार गर्नु। यहाँ सबै खाने हिँड्या हुँदैनन् क्या। यहाँ एउटा मान्छे आएको थियो मेरो पछाडि मरिचमानको भन्थे, मान्छे रहेछ जासुस सिआइडी, होइन। अहिले त त्यो कता माटोको समानुपातिकमा बसिया छ अरे, सबै मान्छे खाने हिँड्या हुँदैनन् क्या।
अनि एक दिन जाँड खाएछ र मेरो मित्रलाई भन्छ, तपाईँहरूको जिन्दगी नै राजा राजा भनेर जाँड, त्यो जस्तो हामी खान हिँड्या होइन नि, त्यो त कुन उसको गुप्तचर हो होइन। मैले त नजिकबाट हेरेको छु नि, डाक्टर केशरजङ रायमाझीले राष्ट्रपति पनि अस्वीकार गर्नुभएको, प्रधानमन्त्री पनि अस्वीकार गर्नुभएको। म त त्यो व्यक्तिसँग बसेका मान्छे हुँ क्या। जस्तो राजेश्वर देवकोटाजीलाई पछि दरबारबाट उप प्रधानमन्त्रीको प्रस्ताव आएको थियो, उहाँले चाहिँ अस्वीकार गर्नुभयो होइन, नखाएको मान्छे। पञ्चायतमा राष्ट्रिय पञ्चायत अध्यक्ष भइसकेपछि प्रधानमन्त्री बन्ने सिस्टम अनुसारको थियो, उहाँलाई बन्न दिएन, विदेशी शक्तिले उहाँलाई बन्न दिएन। पछि उहाँलाई उप प्रधानमन्त्रीको प्रस्ताव आएको थियो, उहाँले खानु भएन। हामी त यस किसिमका नैतिक लिडरहरूसँग बसेर नैतिकताको पाठ सिकेका छौँ क्या, होइन। अनि दुई पैसा गुप्तचर आउँछ र चाहिँ यो पढाउँछ, तपाईँहरूको जीवन त यसरी जाने भयो। हामी त एजेन्डाको लडाइँ हो हाम्रो, हाम्रो जीवन जाने नजानेसँग यस खालका गुप्तचरले धेरै चिन्ता लिनु पर्दैन होइन। हामी त एजेन्डामा लडेका हौँ होइन। कि योगी नरहरिनाथ यहाँ प्रधानमन्त्री मन्त्री खान लड्नु भएको थियो र एजेन्डामा लड्नु भएको थियो नि, एउटा योगी एउटा सन्त के को लागि लड्नु भएको थियो? एजेन्डाको लागि लड्नु भएको थियो क्या। यो राप्रपा जस्तो मण्डली हो र हामीहरू खान भनेर चाहिँ तपाईँको चाहिँ हिँडेको, हामी त हाम्रो लडाइँ त एजेन्डाको हो होइन। त्यो एजेन्डामा हामी आज पनि लडिरहेको छौँ, त्यो हो। त्यसपछि मैले राजेश्वरजीलाई भने, अब यो त के भन्दा सिद्ध्याउने कुरा भयो, अब वीरेन्द्र परिवार त सिद्धियो सिद्धियो, तपाईँ अब पहिला यो परिवार बचाउने कुरा रह्यो महत्त्वपूर्ण होइन। अब म पनि जस्तो म पनि कुनै ठाउँबाट मैले पुऱ्याउनु, तर मेरो कुरा किन पत्याउने, म भुइँ मान्छे। तपाईँको त अब तपाईँ त जयन्तो संस्कृतमा आन्दोलनको नेता, 7 सालको राणा विरोधी आन्दोलनमा पनि उभिनुभयो। तपाईँ त अब राजा ज्ञानेन्द्रको त हजुरबुवासँगको समकक्षी हो, त्रिभुवनसँग तपाईँ राजनीति गर्नुभयो, महेन्द्रसँग गर्नुभयो, वीरेन्द्र सबैसँग गर्नुभयो। तपाईँको कुरा त तपाईँले पठाएको कुरा, तपाईँले सुझाएको कुरा लाग्ला। मैले सुझाएको कुरा के हुन्छ भन्दा म त भुइँ मान्छे हो नि त, मेरो त लिगेसी पनि छैन होइन, न म कुनै लिगेसीको मान्छे भएँ होइन, न त म त्यस्तो अब के भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध रहेको भएँ। अब मेरो त के भन्दा तपाईँ हो, केशरजङ रायमाझी हो, रविन्द्रनाथजीसँग पनि व्यक्तिगत एउटा दाजुभाइको नाता, त्योभन्दा बढी त होइन होइन। मेरो व्यक्तिगत सम्बन्ध त तपाईँ र अब डाक्टर साहबसँग हो, कीर्तिबाबुसँग हो, यो व्यक्तिगत सम्बन्ध हो। राजनीतिक रूपमा म रायमाझीसँग हो, केशरजङ रायमाझीसँग व्यक्तिगत रूपमा सम्बन्ध तपाईँसँग हो, तपाईँ एउटा इमान्दार मान्छे भएको हुनाले। त्यसले तपाईँले अहिले अब के गर्नुहोस् भन्दा यो परिवार जोगाउने काम गर्नुहोस्। बेबी किङ भयो भने परिवार रहँदैन, सिद्ध्याउँछ है। किन वीरेन्द्रको सिद्ध्याइहाले। बेबी किङ भनेको त्यति बेला नबोल्ने नचल्ने राजा, त्यो त के भन्दा अमेरिकनहरूले एउटा स्ट्याम्प प्याडको रूपमा राख्न खोजे होइन, आर्मीको स्ट्याम्प प्याड बनाएर राख्न खोजे। मैले बुझेको यही हो। मेरो बुझाइमा कमी कमजोरी छ भने तपाईँले आफैले समीक्षा गर्नुहोस्। तपाईँ त यति लामो समयदेखि तपाईँ त सिँगै युनिभर्सिटी हो राजनीतिको, त्यसकारण म तपाईँ कहाँ आइराख्ने कारण त्यो हो। एक दिन मलाई सोध्नुभयो, म कहाँ त सबै आउन छोड्यो, तपाईँ किन आउनुहुन्छ? अब गणतन्त्र घोषणा भएपछि त त्यो राजा कहाँ, ए राजेश्वर देवकोटा कहाँ त को जाने र? अनि मैले भने मण्डलीहरू त तपाईँ कहिले सत्तामा पुग्नुहुन्छ र घिच्न पाम्ला भनेर आउँथ्यो, अब किन आउँछन् तपाईँकोमा? म त तपाईँ एउटा सिङ्गो इतिहास हो, युनिभर्सिटी हो नेपालको राजनीतिको। म त ती पुराना कुराहरू तपाईँसँग बुझ्न, ज्ञान लिन पो म तपाईँकोमा आउँथेँ त। कुनै दिन त्यो अवस्था थियो होइन। यसरी बेबी किङ, यदि त्यो बेबी किङ त्यति बेला स्वीकारेको भए परिवार रहँदैन थियो। यो एक्ज्याक्ट बुझ्नुहोस्, यो अहिले नभनौँ, पछि राजा ज्ञानेन्द्र विरुद्ध दुई पटक षड्यन्त्र भयो। आज म यो कुरा पनि खोलिदिन्छु, मैले नाम नभनौँ, ती सैनिक जनरल अहिले रिटायर हुनुभयो है। त्यो सूचना पाइसकेपछि दुई पटक जोगाइएको छ। एकपटक पशुपतिमा त्यो दुर्घटना गराउन खोजे, यसरी यो प्रयत्न बिचमा पनि भएको थियो। उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि होइन, राजाको सङ्कट यहाँ हो क्या।
मैले देखिरहेको त्यो उहाँ सैनिक जनरल रिटायर हुनुभयो, अहिले मैले नामै नभनौँ किन भन्दा सेक्रेसीका कुराहरू पनि हुन्छन् यस्ता कुराहरू। यो अहिले राजाको विषयमा विशेष त केही एजेन्सीका मान्छेहरूले यो बढी प्रपगन्डा गर्न थाले कि यहाँ कोही अब बालेनले राजा ल्याउँछ भन्ने, दुर्गा प्रसाईले राजा, दुर्गा प्रसाई बालेन यस्ताले ल्याएर राजा ल्याइने हो होइन, यो राजेन्द्र लिङ्गदेनले ल्याएर ल्याइने हो राजा, यो कुनै शेरबहादुर ओली तपाईँको चाहिँ प्रचण्डहरूले ल्याएर ल्याइने हो यो। यस्तो बेकारको प्रोपागन्डा किन गरिराख्नु? त्यसकारण यो एजेन्डा कहाँ हो भन्दा एजेन्डा ग्लोबल भू राजनीति र सेनासँग जोडिएको कुरा हो, यो अन्यत्र छैन। यो प्रहरीसँग पनि होइन जोडिएको, यो राष्ट्रिय अनुसन्धानसँग पनि होइन, सशस्त्र प्रहरीसँग पनि होइन क्या। मूल विषयमा पटक्कै के भन्दा चाहिँ नछुने र अनि साइडका कुरा गर्ने र प्रायोजित पात्रहरू तपाईँको चाहिँ उतार्ने राजाको नाममा, अनि जिन्दाबाद र मुर्दाबाद सडकमा गराउने होइन, अनि दुर्गा प्रसाईले राजा ल्याउँछ भन्ने, अनि कमल थापाले ल्याउँछ भन्ने, अनि तपाईँको चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेनले ल्याउँछ भन्ने, अनि यो प्रोपागन्डा सडकमा चाहिँ के भन्दा हल्ला चाहिँ गराइराख्ने, यो ती राज संस्था सिद्ध्याउन लागेको शक्तिले गराइरहेको छ। त्यसको लडाइँ यहाँनिर हो क्या होइन। त्यसले राजा के हो भन्दा विवादित कुरो बनाउनु कुरो संसारमा के हुन्छ भने हाम्रा साथीहरू यत्रो भू राजनीति व्याख्या गर्नुहुन्छ होइन, उहाँ इरानको गर्नुहुन्छ होइन, उहाँले चाहिँ तपाईँको चाहिँ के भन्दा तपाईँको युक्रेनको गर्नुहुन्छ, रुसको गर्नुहुन्छ, चिनको गर्नुहुन्छ। उहाँलाई थाहा नै होला अहिले भर्खर इरानको आइआरजिसीले, म त्यस्ता साथीहरूलाई भन्छु क्या, उहाँहरू नबुझेर त होइन यो कुरा होइन। यस्तो भ्रम नफैलाउनुहोस् तपाईँहरूले, किनभने तपाईँहरूले भ्रम फैलाइदिँदाखेरि भ्रम फैलिन्छ क्या, यहाँ समस्या त्यहाँनिर हो। तपाईँले भर्खरै हेर्नुभयो नि इरानको आइआरजिसीले कसरी मुमताज खामेनीलाई तपाईँको चाहिँ के भन्दा इरानको सर्वोच्च नेता चयन गर्यो, सेनाले गर्यो त्यो, किनभने सेनालाई उत्तराधिकारी चाहियो नि त। इन्टेलिजेन्स, त्यहाँको इन्टेलिजेन्स प्रमुख लाई सिआइए र मोसादले किनेको रहेछ, त्यसको षड्यन्त्रमा पर्नुभयो आयतुल्ला खामेनी। नेपालमा पनि त्यति बेलाको प्रधान सेनापति प्रहरीको आइजिपी, सशस्त्रको आइजिपी र राष्ट्रिय अनुसन्धान विभागको प्रमुख बिक्री भए र दरबार हत्याकाण्डमा बोल्न सक्नुहुन्छ तपाईँ? बकमफुस कुरा गर्ने तपाईँ चाहिँ के भन्दा भू राजनीतिका कुरा चाहिँ गरेर अनि चाहिँ तपाईँको यहाँ चाहिँ के भन्दा मूल कुरा चाहिँ नबोल्ने, अनि त तपाईँको के भन्दा राजाको इस्यु यो पिपल उसँग जोडिएको, राजाको इस्यु सेनासँग जोडिएको छ, त्यो कुरा नबोल्ने तपाईँ होइन। अनि कुरा चाहिँ अन्यत्र अन्यत्र डाइभर्स गर्ने। राप्रपा भनेको त यो केही पनि होइन, यो त एउटा चाहिँ के भन्छ गणतान्त्रिक तपाईँको यो संविधान जारी गरेको मण्डलीहरूको एउटा, यो त राजा मार्ने समूहको एउटा गिरोह हो क्या, यो धार्मिक सार्मिक पनि केही होइन, यतातिर नजाऊ। अब जस्तो इरानको इन्टेलिजेन्स एजेन्सीभित्र जसरी घुसपेट गरेर आयतुल्ला खामेनीलाई मारियो, नेपालको पनि सुरक्षा निकायभित्र घुसपेट गरेर मारियो होइन, घुसपेट गरेर मारियो, सिधा कुरा त्यही हो नि। सेनाको चिप बिक्यो, प्रहरीको चिप बिक्यो, सशस्त्रको चिप बिक्यो, राष्ट्रिय अनुसन्धानको चिप बिक्यो। त्यति मात्र होइन, वरिपरिको संरचना बिक्यो। म अर्को पनि तपाईँहरूलाई आज बताइदिन्छु, यो गिरिजा कोइराला भनेको अत्यन्त बेइमान हो क्या। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, गोविन्दराज जोशीलाई त्यो को मुद्दा त्यसै फैसला नगरिकन राखिया होइन क्या, होइन। यस षड्यन्त्रपूर्वक गोविन्दराज जोशीलाई त्यसै किनारा लगाएको होइन। आज शेरबहादुरले कुटाइ खानु स्वाभाविक हो नि, सुशील कोइराला मारिनु, शेरबहादुर कुटाइ खानु स्वाभाविक हो कि घर वरिपरि आगो लाएर कोठा सुरक्षित भइँदैन, यो राम्रो गरी बुझ्नु होला। गोविन्दराज जोशीले एउटा प्रस्ताव गर्नुभएको थियो गिरिजाप्रसाद कोइरालालाई, त्यति बेला उहाँले मिलाउनु भएको पनि थियो, यो चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई स्याक गरिदिउँ होइन, अनि राजा ज्ञानेन्द्रलाई राजा घोषणा गरौँ र यिनीहरूलाई कारवाही गरौँ भन्दा त्यो कारवाही गर्ने कुरामा यो रामचन्द्र पौडेल र गिरिजाप्रसाद कोइरालाले अस्वीकार गरे। त्यो कारवाही गरेको भए मुलुक सही ट्र्याकमा जान्थ्यो। आज इरानमा आइआरजीसीले कारवाही गर्यो नि, त्यो जस्तो आयतल्लाह खामेनीलाई होइन, जो सिआई र मोसाद बीच मिलेर जुन घुसपेट र षड्यन्त्रपूर्वक त्यहाँ मार्ने षड्यन्त्र गरेको जो इन्टेलिजेन्स प्रमुख थियो त्यसलाई कारवाही गरेर ठ्याक्क उत्तराधिकारी मुन्ताज खामेनीलाई ल्यायो नि, आइआरजीसीले कमान्ड सम्हाल्यो नि त्यहाँको सेनाले, जस्तो इरानको सेनाले त्यो कमान्ड चाहिँ सम्हाल्यो। तर हामीकोमा के रह्यो? हामीकोमा के रह्यो भने जस्तो गोविन्दराज जोशीले जो प्रस्ताव गर्नुभएको थियो त्यति बेलाको प्रधान सेनापतिलाई, त्यति बेलाको दुईटा आइजिपीलाई र राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई कारवाही गरेर सेकेन्डलाई ल्याउँ र त्यसपछि अगाडि बढाउँ भन्दा यो रोक्ने गिरिजाप्रसाद कोइराला। त्यसकारण गिरिजाप्रसाद कोइराला र रामचन्द्र पौडेलको, किनभने त्यति बेला त्यो प्रहरी बिट हटाउने चाहिँ के तपाईँको काम चाहिँ रामचन्द्र पौडेलले गरेका छन्, गृहमन्त्री उनी छन्, प्रधानमन्त्री गिरिजा छन्। तर यिनीहरूप्रति आशंका राख्नुपर्ने कारण त्यहाँनिर छ। त्यसैले गोविन्द राईलाई त्यत्तिकै किनारा लगाइएको होइन, होइन। अब दरबार हत्याकाण्ड भयो, सुरक्षा तपाईँको के भन्दा सुरक्षाका चिफहरू को रहे भन्दा तिनै रहेका, त्यही चेन अफ कमान्डमा अहिले आयो। त्यो चेन अफ कमान्डभन्दा बाहिरको त अहिलेको सेना होइन नि त, होइन। त्यति बेला कारवाही गरेर अपरेसन गरेको भए त नेपालको सुरक्षा निकायभित्र तपाईँको चाहिँ के भन्दा नेसनलिस्ट फोर्स हुन्थ्यो नि। जस्तो आज इरानले गर्यो, इरानले कमान्ड सम्हाल्यो, यो कुरा नबोल्ने होइन, यो कुरा नबोल्ने, अनि इरान युक्रेन सारा कुरा गर्ने, चीन तपाईँको चाहिँ उसका कुरा गर्ने होइन, अनि राष्ट्रवादका कुरा गर्ने र जङ्गी अड्डा जोगाउने, पृथ्वीपथ पनि नभन्ने, वैदिक समाजवाद पनि नभन्ने, गोरखनाथ भन्न पनि नसक्ने, सभ्यताका यसो कुरा गरे जस्तो गर्ने, यो भ्रम छोड्नुहोस् होइन, यो भ्रम छोड्नुहोस्। यो जसरी राप्रपालाई हिजो नाङ्गेझार बनाइएको थियो त्यसरी नाङ्गेझार बनाउनु पर्ने हुन्छ होइन। अब यस्ता दुई तिहाई हिजो ओली र प्रचण्डको पनि देखेको, 15 सालमा बिपीको पनि हामीले पढेको हो, देखेको होइन। 48 सालदेखि यस्ता बहुमत दुई तिहाई देख्दै आएका छौँ होइन। हामीले हेरौँ यस्ता धन्दाले यो सेनाले कति दिन धान्छ त्यो पनि हामीले चाहिँ हेरिरहेको छौँ क्या, कति दिन धान्दो रहेछ ग्लोबल पोलिटिक्समा हामीले चाहिँ हेरिरहेको छौँ। हामी पनि यही मैदानमा छौँ, भिडमा छैनौँ होइन। राजनीति भनेको भिड मात्रै होइन क्या, हेक्का राख्नु राम्रो गरी होइन, हेक्का राख्नु। मैले अघि तपाईँहरूलाई भने नि बेबी किङको विषयमा कसरी जङ्गी अड्डाका जनरलहरूलाई कटवालले खटाएका थिए भनेर। त्यसकारण यो कुरा पनि नबोल्ने, राजाले बेबी किङ अस्वीकार गरेको, कल्चरल किङ अस्वीकार गरेको पनि नभन्ने होइन, किनभने त जङ्गी अड्डाको आदेश छैन त्यो भन्नलाई होइन। त जस्तो कमल थापा पनि कहिले बोल्दैन नि यो कुरा होइन, जस्तो यो रविन्द्र मिश्र भन्ने पनि कहिले बोल्दैन नि, प्रचण्ड पथ र पृथ्वी पथ भन्छ फटा होइन। यो फटा त तपाईँको के भन्छ 62 63 पछि अब तपाईँको के भन्दाखेरि यो अहिलेको रवि लामिछाने बालेन शाह त यो उसकै मोडालिटी हो नि, रविन्द्र मिश्रकै मोडालिटी हो होइन। यी फटाहरू त बोल्दैन, यो राजेन्द्र लिङ्गदेन भन्ने फटा बोल्छ, यो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको भन्ने कुरा नवीन समझदारी भन्छ, किनभने त्यो 72को संविधानमा त्यो क्रिस्चियनको पैसा खाएको पचाउनु पऱ्यो नि। अर्को एउटा आएको थियो हामी बिच, एउटा खेसरा लिएर आयो, कुरा त मलाई पहिला ठिकै जस्तो पनि लाग्यो, त्यो बुझ्न आएको रहेछ हामीसँग। अहिले त त्यो हर्क साम्पाङको पार्टी कतातिर समानुपातिक राखेको होला, त त्यस्ताहरू जाँदा खाँदा हामीलाई केही छैन, खुसी नै लाग्छ। यहाँ एउटा अपराधीहरूले खाछन् भने गए हुन्छ, कुरा मरिचमानको गरेर आयो होइन। आखिर मान्छे रहेछ एकदम एन्टी मोनार्की। त यिनीहरूको जम्मैको डिजाइन के रहेछ भन्दा तपाईँको, किनभने यो राज संस्थाको इस्यु त रहिरहने भयो नि होइन, यसलाई विभिन्न मोडालिटीबाट कसरी सिद्ध्याउन सकिन्छ यो इस्युलाई। कोही राष्ट्राध्यक्ष भनेर आउने होइन, कोही नवीन समझदारी भनेर आउने होइन, कोही हृदयेन्द्र राज, यो सदाको लागि यो मुद्दा कसरी सिद्ध्याउने होइन। यो अहिले राजतन्त्रवादी ब्यानरमा हिँडेका सकिएका त यिनीहरू हुन् क्या।
ती त गणतन्त्रवादी, गणतन्त्र त सिद्धान्त त गणतन्त्रवादी होला क्या, त्यो छोडिदिनुहोस् होइन, सिद्धान्त त गणतन्त्रवादी हुन सक्छन् होइन, त्यो सिद्धान्त त गणतन्त्रवादी भन्दा यस खालको यो राजाको ब्यानरमा आउनेहरू अझ खतरनाक हो। त्यसकारण यो मुद्दा भनेको यो यहाँ सडकको जिन्दाबाद र मुर्दाबाद कम भयो भनेर सकिने र जिन्दाबाद र मुर्दाबाद धेरै भएर आउने हो। सडकमा दुई चारजना के भन्दा जिन्दाबाद र मुर्दाबाद भनेर चिच्याउनेको सङ्ख्या अलिकति हुँदैमा राज संस्था आउने र त्यो जिन्दाबाद र मुर्दाबाद भन्ने लठैतहरूको सङ्ख्या चाहिँ नहुँदैमा राज संस्था नआउने, यो सेनासँग जोडिएको कुरा। संसारमा शक्ति जहाँ सेना हुन्छ त्यही हुन्छ होइन। जस्तो आइआरजीसीले उत्तराधिकारी खोज्यो, मुमताज खामेनीलाई ल्यायो। जस्तो दोस्रो विश्वयुद्धमा जब हिरोसिमा र नागासाकीमा एट्याक भइसकेपछि वार्ता हुँदा जापानिजहरूसँग वार्ता भयो, वार्ता हुँदा जापानिजहरूले के भन्दा कमसेकम यो राज संस्था त हाम्रो एउटा लिगेसी हो, हाम्रो एउटा सम्राट हो होइन, यो चाहिँ नफालिदेऊ भनेपछि जापानिजहरूले राज संस्था राखे होइन। इतिहास तपाईँ चाहिँ फर्काएर हेर्नुहोस् त, त्यो लिगेसी हो त्यो होइन। नेपालको त एकीकरणकै लिगेसी हो होइन। अब जस्तो बेलायतले त्यो लिगेसी पछि खोजेर राख्यो, चाहियो नि त, चल्दो रहन्छ नि त, सोसाइटी त चल्दो रहन्छ, उग्र कुराले त चल्दो रहन्छ। अब यहाँको सेनाले के हो भन्दा लिगेसी छोडिदियो, ऊ कला बोक्दै गयो, प्रचण्ड पथ बोक्दै गयो, कहिले प्रचण्ड बोक्न पुग्यो, कहिले ओली बोक्न पुग्यो, कहिले गिरिजा बोक्न पुग्यो, अब बालेन बोक्न आइपुगेको छ। यही नै हो। कति दिन तपाईँको यो बोकेर चल्छ यो हेरिराखौँ, यो कुरा नबोल्ने होइन। अनि सडकमा विभिन्न चाहिँ तपाईँको के भन्दा एजेन्डाविहीन पात्रहरू उतारेर यो के भन्दा तपाईँको चाहिँ विवादमा ल्याउने यो काम बन्द गर्नुहोस् र यस खालका धन्दाहरू बन्द गर्नुहोस् होइन। यो सिधा सिधा अन्तर्राष्ट्रिय समुदाय र सेनासँग जोडिएको कुरा होइन, यो सिधा स्टेट। त्यसकारण संस्थाको एजेन्डा यो रहिरहन्छ, यो जिन्दाबाद मुर्दाबाद यो सङ्ख्याले आउने होइन होइन। हामीले त हेरिरहेको छौँ नि 64देखि तपाईँको 62 63देखि सबै हेरिरहेको छौँ। यो कोशी गण्डकी कर्णालीमा धेरै पानी बग्यो होइन, बर्सातका भेलहरू धेरै आए, आउने जाने भइरहेका छन्। अब यो अहिले आएको भेल पनि कति दिन रहन्छ यो हेर्छौँ हामीले होइन। यो यति बेला आएको भेल पनि यो कति दिन तपाईँको जुन थेगिन्छ हेर्छ। त्यसले यो सङ्ख्याको कुरा होइन होइन। अमेरिकन मोडलको तपाईँको जुन स्वीकारेको भए त अस्ति जेठ 15 पनि हुन्थ्यो नि। जेठ 15मा राजा किन झापातिर जानुभयो? त्यही बेबी किङ र नवीन समझदारी भनेर आएको छ। हेर्नुहोस्, अन्त त अन्तिममा गएर त्यही राजाले अस्वीकार गरेको एजेन्डामा आएपछि झापातिर जानुभयो। अनि त्यो राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्नका निमित्त बाबुरामको दरबार हत्याकाण्डपछि आर्टिकल छाप्ने यो अर्को नम्बर 1 तपाईँको चाहिँ फटा यो युवराज घिमिरे भन्ने होइन, यो नम्बर 1 फटा। अनि उसको प्लेटफर्ममा त्यो तपाईँको चाहिँ जगमान गुरुङ गएर धम्क्याउँछन् राजालाई। ओलीको नियुक्ति प्रज्ञा प्रतिष्ठानको उपकुलपति खाएको जगमान गुरुङले कसको बलमा धम्क्याएको छ? मसिनो गरी हेरेका छौँ क्या हामीले होइन, एकदम मसिनो गरी। जस्तो सौरभले टिकाराम यात्रीको प्लेटफर्ममा गएर कसको बलमा धम्क्याएको? आखिर उहाँको कनेक्सन त के भन्दा मोसादसँगै रहेछ नि त, तपाईँको इजरायलसँगै। अस्ति आएर त नाङ्गो भएर एक्सपोज हुनुभयो उहाँको राष्ट्रवाद कहाँ रहेछ भन्ने कुरा त। कसका बलमा धम्क्याउनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग यत्रो शक्ति रहेछ अनि धम्क्याउनु हुँदो रहेछ। तपाईँहरूको धम्क्याउने शक्ति त कहाँबाट रहेछ होइन? गर्दा गर्दै दुर्गा प्रसाद गएको मङ्सिर 7 गते सडकमा राजा ज्ञानेन्द्र आएनन् भनेर धम्क्याउँछन्। कसको बलमा धम्क्याएको? इन्डियन आरएसएसको बलमा होइन। यस्ता बकवासहरू राजाको मुकुन्डो ओढेर बन्द गर्नुहोस् र जङ्गी अड्डाले पनि यस्ता बकवास गर्नेहरू बन्द गर्दा हुन्छ। ठिक छ, कति दिन धान्छौ तिमी चाहिँ वेस्टर्न भू राजनीतिले तिमीलाई चाहिँ कति दिन अब यो मदारीको नाटक मञ्चन कति दिन गर्छौ गर होइन, या करेक्सन भएर आऊ जङ्गी अड्डा। करेक्सन हुन सक्दैनौ भने यस्ता धन्दा नचलाऊ राजाको नाममा।
आउँछौ करेक्सन भएर आऊ, करेक्सन भएर आउँदैनौ चाहिँ यो धन्दा चाहिँ नचलाऊ। भोलि जान सक्छ सिचुएसन, भोलि ग्लोबल पोलिटिक्स यही रूपमा रहँदैन होइन। जस्तो भर्खरै मैले रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको हेरेँ, यो गम्भीर कुरा आएको छ अलेक्जेन्डर दुगिनको, हेर्नु होला। या संसार बहुध्रुवीय विश्वतर्फ जान्छ या विश्व समाप्त हुन्छ, एउटै छ उहाँको। यो पुटिनको अवधारणा, यो हेर्नुहोस् पछिल्लो आएको छ, पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनको पछिल्लो धारणा आएको छ, या संसार बहुध्रुवीय विश्वतर्फ जान्छ हैन, या यो विश्व नै विघटन हुन्छ। भनिसकेपछि वर्ल्ड कता गएको छ होइन? भनेपछि त्यो स्थितिमा के हुन्छ सेना होइन? अफगानिस्तान र कम्बोडिया बन्ने होइन, विघटन हुने होइन। त्यति बेला एकीकरणको लिगेसी त रहिरहन्छ त्यो समयमा पनि, विघटन हुने यो सेना हो क्या होइन। त्यसकारण यो खेल बन्द गर्दा हुन्छ र राजाको नाममा रोटी सेक्न हिँडेका, मैले अघि नै भने नि एउटा जासुस आएको रहेछ, मरिचमानको नाम लिएर आयो, एकदम एन्टी महेन्द्र रहेछ मान्छे। मैले त मरिचमानको नाम लिएर आएको, मरिचमानजीसँग सम्बन्ध पनि रहेको भयो, मैले त राम्रै होला भने होइन। अब अहिले त हर्क साम्पाङको कताको पार्टी सार्टी कतातिर गएको, त्यो त विचार सिचार केही पनि रहन्छ त्यो। तर अब कुनतिर हर्क साम्पाङको भनेको पनि के हो, कता छ राष्ट्रिय अनुसन्धान? अब जङ्गी अड्डा कतैतिर जोडिया होला, त्यत्तिकै ल्याए त होइन, चर्च कतै जोडिया भएर ल्याएका छन्, यहाँ त्यत्तिकै त ल्याएका छैनन् नि होइन। हामीले पनि मसिनो गरी हेरेका छौँ क्या होइन। सौरभहरूले हर्क साम्पाङ ठिक भनेर त्यत्तिकै भनेका छैनन्, यो त हामीले पनि मसिनो गरी हेरेका छौँ नि। भनेपछि त्यो मान्छे पनि त्यहीँ रहेछ, लो लेभलबाट त्यही सूचनाको काम गरिरहेको रहेछ। हामी त बुझ्छौँ नि कुरा होइन। अरूलाई एउटा मान्छे थियो, म नामै नभनौँ, अब पहिला केशरजङ रायमाझीको पार्टीमा पनि बसेको, बस्ने केशरजङ रायमाझीको सूचना पुर्याउने सूर्यबहादुर थापाको मान्छे, 80-82 वर्षको, 82-83 वर्षको मान्छे हेर्नुहोस् होइन। अनि त्यति बेला केशरजङ रायमाझीको आर्टिकलहरू आइरहेका थिए, मैले त्यो सफा सफा गरिदिने उ गर्थेँ। अनि एक दिन गएँ होइन, उहाँले यो लेख्न छोड्नु पऱ्यो भने मैले नामै भन्दा, अनि कसले पठाएको तपाईँलाई भन्दा, मलाई त राजाको निजी सचिव सागर तिमिल सेनाले पठाएको भने, यो केशरजङ रायमाझी अन्तर्राष्ट्रिय लिडर हो, यो सागर तिमिल सेनाको आदेश चाहिँ उहाँले मान्नुहुन्न, भनिदिनुहोस् जानुहोस् होइन। एकजना देवराज भन्ने छन्, पछि उनले एउटा अन्तर्वार्ता दिए एउटा युट्युब च्यानलमा, विद्या भण्डारीको सदस्यता ओलीले नरोके सेनाले रोक्छ भनेर। त्यही मान्छे केशरजङ रायमाझीको त्यति बेला जो नागरिक उहाँले अन्नपूर्ण पोस्ट उसमा लेखिराख्नु भएको थियो, त्यो आर्टिकल तपाईँले लेख्न भएन हजुर भन्दै रोक्न आएको थियो होइन। त्यो पठाएको कसले भन्दाखेरि राजाको निजी सचिव सागर तिमिल सेनाले। उनले खोलेर भने, मैले भने केशरजङ रायमाझी अन्तर्राष्ट्रिय नेता हुनुहुन्छ, इतिहासले मूल्याङ्कन गर्छ होइन, उहाँ राजाले दिएको प्रधानमन्त्री पनि नखाएको हो, उहाँ पहिलो राष्ट्रपतिको प्रस्ताव इन्डियन अमेरिकनले गरेको पनि नखाएको हो, उहाँ राजाको त्यो एउटा तपाईँको त्यो बिल तिर्न जाने होइन, जाऊ त एउटा के भन्दा गएर एउटा पाइन्ट साइन्ट सिला मान्छे त काम अराउने मान्छे चाहियो नि हो, यस खालका मान्छेले भनेको कुरा उहाँ चाहिँ लागु हुँदैन। ठिकै छ, राजासँगै यसमा असहमति केही हो भने उहाँले नै कुरा गर्दा भइगयो। उहाँले प्रस्तुत गरेका विषयवस्तुमा राजाको असहमति हो भने राजाले आफै कुरा गर्दा भयो नि, राजाको कारिन्दासँग हुँदैन, राजाको ड्राइभरसँग, राजाको को ड्राइभर छ होइन, राजाको को आसेपासे नातपात छ, त्यसको कुरा चाहिँ हुँदैन। यसरी आउँछ क्या। त्यसकारण यस रूपमा खेल्ने कुरा बन्द गर। करेक्सन हुन छ, जङ्गी अड्डा करेक्सन भएर आऊ, अनि तिम्रो करेक्सन हुँदैन, तिम्रो धन्दा गरेर गरिराखेकै त छौ। 58 जेठ 19 देखि आजसम्म धन्दा गरेकै छौ, 24 वर्ष, 24 वर्ष भयो होइन। हामीले त हेरेकै छौँ, तिमीहरूको धन्दा त गरेकै त छौ त। प्रस्तावित गणतन्त्रको पनि 20 वर्ष भयो त धन्दा गरेकै छौ।
गर, बालन बोक, उता कुनै दिन फेरि तिमीहरूलाई हर्क साम्पाङ चाहिएला, राखिरहेछौ होइन त, बोक, कति दिन चल्छ चलाउ न। तर यो खालका पात्र होइन चलाएर यो धन्दा चाहिँ बन्द गर। त्यसकारण तपाईँहरूले के बुझ्नुहोस् भने एकीकरणको लिगेसीको एजेन्डा रहिरहन्छ, यो मजाक होइन। तपाईँ देख्नु भएन हो, इरानको तपाईँको चाहिँ रेजा शाह रेजा पल्लवी चाहिँ के भन्दा अमेरिका कठपुतली हो। त्यो एजेन्डा त आज पनि तपाईँको चाहिँ मर्यादा रहन्छ नि त। मैले त्यसको तुलना गरेको फेरि होइन, फेरि त्यो भ्रममा चाहिँ नपर्नु होला होइन। म त त्योसँग तुलना हुँदैन। यहाँ त के भन्दा अमेरिकनले राजा मार्या, अमेरिकन र इन्डियन कोणबाट जसरी आयतल्ला खामेनीलाई मारियो नि, त्यही किसिमले वीरेन्द्र मारियो। आयतल्ला खामेनी मार्ने क्रममा, युद्धको क्रममा मारियो, वीरेन्द्रलाई नारायणीभित्रै मारियो। र नेपालको राजा त इन्डो अमेरिकनहरूको षड्यन्त्रको शिकार बनेको कुरा हो। त्यो त जेम्स मोरियार्टीको नै छ। तर यो मुद्दा त रहिरहन्छ नि होइन। त्यसले यो त एकीकरणको लिगेसी हो। यो एजेन्डा यहाँ भिडमा केही 200-400 चिल्लाउँदैमा यो एजेन्डा तपाईँको के भन्दा यहाँ स्थापित हुने र ती चिल्लाउन छोड्दैमा नरहने भन्ने कुरा होइन। यो एजेन्डा सेनासँग जोडिएको र अन्तर्राष्ट्रिय भूराजनीतिसँग जोडिएको। त्यो कुरामा नबोल्ने, 5 लाख सेना गराउनुपर्छ भन्ने होइन, अनि जङ्गी अड्डाको तपाईँको चाहिँ के भन्दा विषयमा चाहिँ मौन रहने, यो दिग्भ्रमित नगराउनुहोस् होइन। मैले यो धेरै देखेको छु पार्टी चलाउने मान्छे होइन, मैले धेरै पार्टीका धेरै नेताहरू नजिकबाट देखेको छु। यो मुलुकमा कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नु परेको छ, गणेशमानले काङ्ग्रेस छोड्नु परेको छ, राजाले मेरो बोल्दिने कोही भएन भनेर हिँड्नु परेको छ, सुशील कोइराला कोइराला निवासमा मारिएका छन् होइन, गिरिजाप्रसाद कोइराला अक्सिजन थोतेर चाहिँ के भन्दा आत्महत्या गरेको इतिहास छ, मदन भण्डारीलाई 46 सालमा एकदम लोकप्रिय भनेर खोला लगाएर चाहिँ तपाईँको चाहिँ सिद्ध्याए होइन। हामी त यो सबै कुराको साक्षी छौँ नि होइन। यहाँ के यहाँ एक थान तपाईँको चाहिँ के भन्दा सबै एक थान सांसद र मन्त्रीहरूलाई चाहिँ तपाईँको चाहिँ हिँड्या हुन्छन् र सबै हिँड्या हुँदैन। यसकारण यस्ता कुधन्दा बन्द गर्दा हुन्छ र हाम्रा साथीहरूले यस्तो भ्रम दिने कोसिस नगर्नुहोस् होइन। एजेन्डा बोक्न सक्नुहुन्छ, क्लियर बोक्नुहोस्, बोक्न सक्नुहुन्न तपाईँहरू यो राजाको विषयमा टिप्पणी गरेर नबोल्नुहोस्। राजाको विषयमा तपाईँहरू एजेन्डा बोक्न सक्नुहुन्छ भने यो एकीकरणको लिगेसी हो। त्यहाँ को छ व्यक्तिको कुरा छोडिदिनुहोस्, त्यहाँ त्यो व्यक्ति को छ त्यतातिर नजानुहोस् होइन। यो हिमवत खण्डको सभ्यताको एकीकरण हो, त्यो भन्न सक्नुहोस् होइन। र राजा सेनाको बेइमानीले गएको, सेना करेक्सन भएर ल्याउनुपर्छ। भूराजनीतिक सन्तुलन असंलग्न परराष्ट्र नीतिको जगमा नेपालको भूराजनीतिक शक्ति सन्तुलन त्यो इन्डो अमेरिकी कोणबाट होइन, त्यो चिनिया कोणबाट पनि होइन, रसियन कोणबाट पनि होइन, असंलग्न परराष्ट्र नीतिको जगमा होइन। यसको अर्थ इन्डो अमेरिकन कोणबाट होइन भनेको चाइनिज रुसी कोणबाट पनि होइन। हामीले भनेको हामीले असंलग्न परराष्ट्र नीतिको जगमा महेन्द्रको जस्तो महेन्द्र मोडलमा चाहिँ के भन्दा त त्यो किसिमले स्थापित गर्नुपर्छ। सक्नुहुन्छ त्यो भन्नुहोस्, सक्नुहुन्न राजाको नाम लिन बन्द गर्नुहोस् होइन। राजावादी भन्नेहरूको यही हो। अनि विभिन्न ठाउँको चारो खाने अनि राजाको नाम लिएर तपाईँको चाहिँ के भन्दा यहाँ मदारी नाच नचाउने, राजाको इस्यु सकिन्छ। राजाको इस्यु त बल्ल रियल एक्सनमा सुरु भएको छ, बल्ल निर्णायक रूपमा आएको छ होइन। अब बल्ल सुरु हुन्छ यो मुद्दा होइन। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।